म यति बेला इलाममा छु अनि मसँग 6 वर्षीय बाबु हुनुहुन्छ। दृश्यमा देखिनुभएका बाबु उमेरले 6 वर्ष पुग्नु भएको छ, तर अस्वाभाविक रूपमा उहाँको तौल वृद्धिले गर्दाखेरि उहाँलाई हरेक समय आवजावत हिँड्न, ओर्तिर पर्तिर हिँड्न, हरेक क्रियाकलापमा असहज भइरहेको छ। सानो बाबु, यो उमेरको बाबु, 6 वर्षको नानी, अनि यो अवस्थाको देखिरहँदाखेरि हामी पनि एकदम दुखित छौँ। कसरी यो भयो, यो उमेरमा यस्तो कसरी सिर्जना भयो, कसरी भयो भन्ने विषयमा हामी यी थोरै कुराकानी उहाँको परिवारसँग कुराकानी गर्न र बाबुसँग कुराकानी गर्नका लागि आएका छौँ। हामी थोरै कुराकानी गर्नेछौँ। बसौँ ल हामी, ल बिस्तारै बसौँ ल। ल
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। अनलाइन सोफा सेन्टर, बिर्तामोड सिटी सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
म मुडा दिन्छु पछाडिपट्टि। ल खोइ चस्मा खोइ अहिलेको चस्मा खोल्नुभयो? पावरवाला चस्मा हो कि होइन हो त्यो अहिलेको? हो, मेरो पनि पावरवाला चस्मा हो। त्यो मिल्छ लाउन?
सबैसँग हामी एउटा सेल्फी।
मिल्छ कि मिल्न? मिल्दैन होला नि, त्यो अर्कै खालको छ, यो अर्कै खालको छ। हजुरको नाम के पो हो बताइदिनु त? दिप्सन के थरी? काफ्ले। कति वर्ष पुग्नुभयो? 6 वर्ष पुग्नुभयो।
सामान साह्रै धेर हराएछ सर, आउँदै त हरायो सामान निकै।
अहिले कति क्लासमा पो पढ्दै हुनुहुन्छ हजुर? कहाँ पढ्दै हुनुहुन्छ?
सामान निकै हरायो यहाँनिर।
लेप्समा।
हिजो कतिखेर साह्रै धेरै हेर्छौँ नि।
अनि तपाईँलाई हिँड्न ओर्न गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ नि होइन? स्या स्या सास रोक्ने जस्तो हुन्छ नि होइन? अहिले स्कुलबाट आउँदा पनि निकै गाह्रो भयो होइन? पसिनै पसिना हुनुभएको थियो अघि होइन भन्नु त? स्कुलमा चाहिँ के भनेर बोलाउनुहुन्छ साथीहरूले? तपाईँलाई के भनेर बोलाउनुहुन्छ? दिप्सा नै भन्नुहुन्छ कि अरू नै केही भन्नुहुन्छ? जिस्काउँदाखेरि चाहिँ के भनेर जिस्काउनुहुन्छ? केही भनेर जिस्काउनुहुन्छ? के भनेर जिस्काउनुहुन्छ साथीहरूले? जिस्काउनुहुन्न? अनि साथीहरूसँग तपाईँलाई खेल्न मन लाग्दैन? लाग्दैन?
दिदी।
तपाईँको भाइ कि दाजु हुनुहुन्छ? दाजु हुनुहुन्छ। के के खाना मन लाग्छ बाबुलाई घरमा? घरमा के के खाना मन लाग्छ? रोटी? माम कति खानुहुन्छ? भात कति खानुहुन्छ? थोरै खानुहुन्छ। अनि तपाईँ कसरी यसरी मोटाउनु भयो? यत्रो हात होइन, यत्रो खुट्टा कसरी भयो? केही थाहा छ कि छैन? केही थाहा छैन नि होइन? अलि पातलो हुन पाए, अलि कुद्न पाए, साथीहरूसँग दौडिन पाए होइन, साथीहरूसँग खेल्न पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन बाबुलाई? लाग्छ नि होइन? तर शरीरले साथ दिएको छैन, हिँड्न सकिँदैन नि। हिँड्दाखेरि लडिन्छ कि भन्ने डर पनि छ नि होइन?
बाबु, यहाँ आउनु त, यहाँ आउनु, यहाँ।
डर लाग्छ नि होइन? हिँड्दै गर्दाखेरि लडिन्छ कि बा ठोकिन्छ कि भन्ने डर लाग्छ नि होइन? गाह्रो भएको हो तपाईँलाई? बोल्दै जाँदा गाह्रो भएको हो? स्कुल सधैँ जानुहुन्छ? तपाईँलाई फेभरेट सब्जेक्ट कुन हो थाहा छ तपाईँको? कुन सब्जेक्ट मनपर्छ? नेपाली कि इङ्ग्लिस कि नेपाली? पढ्न कतिको मन लाग्छ हजुरलाई? धेरै मन लाग्छ। दर्शकवृन्द, साँच्चै बाबुको यो उमेर 6 वर्षको उमेर अनि यो स्थितिको तौल वृद्धि, आज 6 वर्षको उमेरमा 64 केजीको बाबु, 64 होइन, 64, 64 केजीको उमेर, यो शारीरिक बनावट यो एकदम हामीले देखाइराख्दाखेरि कता कता नरमाइलो पनि लाग्छ, तर उहाँलाई निकै गाह्रो छ।
र हामीले यो एउटा सन्देशका लागि पनि ल्याएका हौँ। मलाई नेपालका अधिकांश अस्पतालहरूमा उपचारका लागि लगिसक्नु भएको छ परिवारले, यसको विकल्प के हो भनेर खोजिरहनु पनि भएको छ। यदि तपाईँसँग कुनै विकल्प छ भने उहाँको तौल घटाउनका लागि त्यस्तो केही विकल्पका उपायहरू छन् भने त्यो बताइदिनका लागि पनि हामीले यो भिडियो यहाँहरू माझमा ल्याएका हौँ। र एकदम हरेक दिन जसो उहाँको उमेर जति बढ्दैछ त्यही अनुसार उहाँको तौल वृद्धि भइरहेको छ। यो अघिल्लो वर्ष एक वर्षको अवस्थामा उहाँको 10 केजी वृद्धि भएछ। यही अवस्थामा हेर्ने हो भने 6 वर्षको उमेरमा 10 केजी एक वर्षमा बढ्दाखेरि 10 वर्षको उमेरमा उहाँ 80-90 केजीको अवस्थामा पुग्नुहुन्छ। 6 वर्षको नानी खासै बोल्न सक्ने अवस्था हुन्न, त्यति बेलामा खेल्ने, कुद्ने, रमाउने, उफ्रिने, दौडिने उमेर हो। तर यो अवस्थामा भइरहँदाखेरि एकदम दुखित छौँ। आमासँग थोरै कुराकानी गर्छु, यतापट्टि आइदिनु त। उहाँको मम्मी हुनुहुन्छ, बस्नु। हजुरको शुभ नाम? हजुरको कान्छो छोरा कि जेठो छोरा? कान्छो छोरा। कति 6 वर्ष पुग्नुभयो होइन? ठुलो छोरा कति वर्ष पुग्नुहुन्छ?
14।
14 वर्षको। जन्मिँदा कति केजीको हुनुहुन्थ्यो?
जन्मिँदा त 3.5 केजी।
3.5 केजीको।
हजुर।
कहिलेदेखि चाहिँ उहाँको यसरी अचानक
सुरुदेखि नै क्रमशः बढेको।
सुरुदेखि नै
बढ्ने क्रममै।
वर्षेनी कति केजीको दरले उहाँको वृद्धि भइरहेको छ?
पहिला त त्यस्तो थिएन, अहिले चाहिँ 10 केजीभन्दा अहिलेको आएर।
भनेको यो एक वर्षको अवधिमा के भन्नुहुन्छ? डाक्टरहरूलाई पनि देखाउनु भयो होला तपाईँले, के भन्नुहुन्छ?
डक्टरहरूलाई त अब नर्मल छ सबै चेक गर्दाखेरि,
हजुर,
जे चेक गरे पनि नर्मल निस्किन्छ, औषधि प्रयोग गर्न पनि
भनेको शरीरमा कुनै खालको रोग छैन, विकल्प केही छ भन्ने कुरा केही आएको छ कि छैन तपाईँहरूलाई? छैन नि होइन? भनेको थेरापीहरू गर्नु हेर्नु केही भन्नुभएको छ घरमा है?
भन्नुभएको छैन।
कतिको गाह्रो हुँदो रहेछ अब
गाह्रो हुन्छ नि
तपाईँ आमा होइन, बाहिर हुनुहुन्छ,
फेरि अब बाबा पनि बाहिर हुनुहुन्छ, अब एक्लै उहाँले स्याहार्नलाई गाह्रो।
अब तपाईँको परिवारमा तपाईँलाई परेको छ होइन, र पनि आफ्नो सन्तान होइन, आमा हो, आमाको मन थामिँदैन यो अवस्थामा। अरू नानीहरू जस्तै मेरो छोरो पनि भइदिएको थियो भने कति राम्रो हुन्थ्यो होला होइन? अरू नानीहरू जस्तै मेरो छोरो पनि हिँड्दिएको थियो भने कति राम्रो हुन्थ्यो होला, कुदिएको थियो भने कति राम्रो हुन्थ्यो होला। आज यो अवस्थामा त आमाको मन त पक्कै थामिँदैन, र पनि प्रयास गर्दै हुनुहुन्छ नि होइन? कहाँ कहाँ लानुभयो अस्पताल तपाईँहरूले?
हस्पिटल त प्रायः प्रायः नेपालको त सबै लगिसक्यो।
नेपालका प्रायः लगिसक्नुभयो,
हजुर।
तर कुनै उपाय लागेको छैन है। तपाईँको अर्को छोरा त्यस्तो अवस्थामा हुनुहुन्न होइन है?
होइन,
अब जे छ त्यसैमा सन्तोष गर्नुपर्ने अवस्था छ होइन?
अब पऱ्यो।
त्यसबीच हामीले यो आग्रह गर्दैछौँ कि तपाईँसँग कुनै उपाय छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भने एउटा सानो बालकलाई देखाउँ र हामीले उनको केरियरको विषयमा यो भिडियो बनाएर सोची पनि राखेका छौँ, तर हामीले विकल्पका लागि यो भिडियो बनाइरहेका छौँ कि केही उपाय छ भने त्यो बताइदिनु होला।
नचलाउ बाबु।
र आमा हुनुहुन्छ, दुखी नहुनु आमा, किनभने सन्तान हो, होला सुध्रेला उनको पनि भोलि होइन स्थिति न यस्तै नहोला भन्न सकिन्न, सुध्रिन सक्छ होइन, आश त हुन्छ नि होइन स्वाभाविक रूपमा।
आश त त्यही हो।
बाबु धेरै पढ्ने है,
कति उमेर कक्षा पढ्दै गरेको थियौँ?
कतिसम्म पढ्न सोच छ हजुरको?
यो युकेजी।
10सम्म पढ्ने छ नि होइन? के बन्ने छ नानीको हब्बी के छ, के बन्ने छ इच्छा ठुलो भएर? पुरोहित बन्ने? अब पुरोहित भन्दा अनि पुराण भन्ने हो? हो, धेरै पढ्नुपर्छ अनि पुरोहित बन्नुपर्छ है, अझै ठुल्ठुलो पनि के के जति बन्नुपर्छ नि होइन? ल ल, हामी यो भिडियो यतिमै सक्छौँ र विकल्पका लागि तपाईँसँग भए कृपया हामीलाई सम्झिनुहोला।